नेकपा एमाले आफ्ना कमी कमजोरी कतै रहेछन् भने त्यसलाई छानबिन गर, हामी अग्नि परीक्षाबाट उत्रन तयार छौँ। मैले यो कुरा अस्ति नै दोहोऱ्याएको छु र अहिले फेरि म दोहोऱ्याउन चाहन्छु। विगतका कुरातर्फ फर्काएर वर्तमानका गल्तीलाई ढाकछोप गर्न मिल्दैन। हामी अपेक्षा राख्छौँ यो सरकार जसले जुन अभिमत प्राप्त गरेको छ उस सुशासनको दिशामा अगाडि बढोस्। तर आज बेलगाम महँगी बढिरहेको छ, नियन्त्रण गर्न सकेको छैन। बेलगाम शिक्षामा शुल्क बढिरहेको छ र यसले अत्यन्त नराम्ररी मानव संसाधन विकासमा आघात परेको छ। करका दरहरू जसरी बढाएर आज विद्युतसम्म जो राष्ट्रिय उत्पादन हो, स्वदेशको उत्पादन हो, विदेशबाट आएको पेट्रोल डिजेल ग्यासमा मूल्य वृद्धि भयो भन्दा हामी त्यसलाई स्वाभाविक ठान्थ्यौँ होला। तर देशको आफ्नो उत्पादन जो देश आत्मनिर्भर भएको छ र निर्यात गर्दैछ विद्युतमा, अनि त्यो विद्युतलाई उहाँले जसरी 50 युनिटभन्दा माथिकोलाई ट्याक्सको दायरामा ल्याउनु भएको छ, यो अत्यन्त गम्भीर अपराधपूर्ण काम हो र नेपाली जनताको यो घरमा चुलोमा आक्रमण गर्नु भएको छ उहाँले। हामी चाहन्छौँ यो विद्युत अहिलेको जुन दर छ त्यो दरभन्दा ग्राहस्थ उत्पादन उपभोगको हकमा भने न्यून हुनुपर्छ दर, र कमसेकम 250 युनिट प्रत्येक परिवारलाई रियायत दरमा बिजुली दिन सक्नुपर्छ यो सरकारले। किनभने आज केही विद्युत आयोजनाहरू सरकारको हातमा निशुल्क आउँदैछ। मर्स्याङ्दी आयोजना जो नेपाल सरकारको हातमा निशुल्क प्राप्त छ, यस्तै गरी अरू आयोजना पनि क्रमशः नेपाल सरकारले प्राप्त गर्दैछ। त्यो गिफ्ट अफ नेचर अथवा प्रकृतिको उपहारलाई अब जनताको उपहारमा त्यसलाई रूपान्तरित गर्नुपर्छ। यस अर्थमा ऊर्जामा जसरी उहाँले मूल्य वृद्धि गर्ने कोसिस गर्नुभएको छ, हामी यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यो भ्याट घटाउने मात्रै होइन, हामी विद्युतको ग्राहस्थ उपभोगको दर रेट पनि घटाउन चाहन्छौँ। यस विषयमा एउटा राष्ट्रिय जनमत हामी बनाइरहेका छौँ।